नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन सूर्यविनायक भक्तपुरबाट। र आजको यो भिडियोमा हामी सूर्यविनायक धुलीखेल सडक स्तरोन्नतिको पछिल्लो अवस्था के छ त्यो जान्नका लागि आज यो भिडियो बनाउँदैछौँ। तसर्थ यो सम्पूर्ण खण्डमा चाहिँ काम के कस्तो भइरहेको छ, पहिलाको तुलनामा काम अघि बढेको छ कि छैन, कुन कुन स्थानमा कस्ता कस्ता कामहरू भइरहेका छन्, कामको प्रगति विवरण के कस्तो छ आदि इत्यादि हामी सबै भन्दै अगाडि बढ्नेछौँ। तसर्थ भिडियो सम्पूर्ण हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र सूर्यविनायक भक्तपुरको स्थिति हामी हेर्न सक्छौँ। दायाँ बायाँ चाहिँ टेवा वाल लगाइसकिएको छ भने पानी बग्ने नालाहरू चाहिँ राख्न बाँकी छ र त्यो बाहेक अन्य कामहरू यहाँ भने भएको छैन। सूर्यविनायक भक्तपुरको दृश्य हो यो। र जगाती भक्तपुरको दृश्य यस्तो छ। यहाँ पनि कामले खासै प्रगति लिन सकेको भने छैन। यद्यपि दायाँ र बायाँ चाहिँ सीमाङ्कन गरिएको छ भने पानी बग्ने नाला अझै राख्न बाँकी नै छ। र हामी अगाडि देख्दैछौँ जगाती पुललाई। र यो सूर्यविनायक धुलीखेल खण्डमा जम्मा जम्मी तीनवटा चाहिँ खोलाहरू रहेका छन्। त्यसमा जगाती पुल, महादेव खोला पुल र पुण्यमाता खोला पुल रहेका छन्। र यो सडक एक्सपान्सनसँगै यी तीनवटा स्थानहरूमा नयाँ पुलहरू पनि बनाइनेछ। र सडक स्तरोन्नति सँगसँगै यी तीन खोलाहरूमा चाहिँ नयाँ पुल पनि बनाइनेछ। र बाचामारी बस स्टप समीप आएका छौँ र यहाँ पनि कामले खासै प्रगति लिएको छैन, पहिला जस्तो थियो अहिले पनि त्यस्तै रहेको छ। र बाचामारीबाट अब हामी बाँसघारी भक्तपुरतर्फ लागिरहेका छौँ। र हामीलाई सर्वविदितै छ सूर्यविनायक धुलीखेल सडक एक्सपान्सन चाहिँ जसरी कोटेश्वर सूर्यविनायक चाहिँ एक्सपान्सन भएको छ त्यसरी नै यो सडक खण्ड पनि एक्सपान्सन गर्न लागि छ। र सो गर्नका लागि यो सूर्यविनायक धुलीखेल सडक खण्डलाई दुई भागमा विभाजित गरी काम अघि बढाइएको छ। र यी दुईवटै भागहरूमा चाहिँ छुट्टा छुट्टै ठेकदारहरूले चाहिँ काम गरिरहेका छन्। भाग 1 अन्तर्गत सूर्यविनायकदेखि साँगा र भाग 2 अन्तर्गत साँगादेखि धुलीखेल रहेका छन्। र अझै काम सम्पन्न गर्नको लागि एक वर्षभन्दा अलिकति बढी नै समय छ अझै। अहिले हामी जजमेन्टल भएर चाहिँ काम यति र उति भनेर चाहिँ भन्न चाहँदैनौँ, तर काम भने सुस्त गतिमै अघि बढिरहेको छ। यो सबैलाई आभास भएकै कुरा हो। र हामी अहिले बाँसघारी क्षेत्रमा आएका छौँ। र अब हामी बाँसघारीबाट चाहिँ माथि नलिन चोकतर्फ लाग्दैछौँ। र दृश्य यस्तो छ। र नलिन चोकमा भने अलिकति काम भएको चाहिँ देखिएको छ। र हामी देख्न सक्छौँ बायाँ र दायाँ दुवैतिर चाहिँ टेवा वाल लगाएर पनि पानी बग्ने नाला पनि राखिसकिएको अवस्था छ भने उता तलपट्टि यो सर्भिस लेनको पनि केही न केही चाहिँ हिस्सा देखिएको छ अहिले। र भक्तपुर नलिन चोकको दृश्य यस्तो छ। र नलिन चोकको भाइरल प्लटिङ पनि हामी देख्न सक्छौँ दायाँ साइडमा। र नलिन चोकबाट अब हामी उकालिँदै पलासे भक्तपुरतर्फ लागिरहेका छौँ। र पलासे भक्तपुरको दृश्य पनि यस्तो छ। हामी यता देख्न सक्छौँ यता वाटर रिजोर्ट। र यसरी यहाँ पनि खासै काम अघि बढेको जस्तो देखिएन। र पछिल्लो समय चाहिँ हामी लगभग एक महिना अगाडि नै आएका थियौँ यो सूर्यविनायक धुलीखेल सडक एक्सपान्सनको भिडियो अपडेट लिन। र सो समय पनि यहाँ खासै काम भएको थिएन, तर साँगा साइडमा भने काम भइरहेको थियो। र साँगा साइडमा चाहिँ अहिले कामले के कस्तो प्रगति लिएको छ त्यो पनि हामी हेर्नेछौँ। र त्यहीँबाट पनि हामी मूल्याङ्कन गर्न सक्नेछौँ कि काम कुन हिसाबले चाहिँ अघि बढिरहेको छ भनेर। र अहिलेसम्म यो स्थानमा आउन लाग्दा र आइपुग्दा भने कामले खासै प्रगति लिएको हामीले देखेनौँ। र अब हामी पलासेबाट उकालिँदै साँगाको फेदीमा पुग्न लागेका छौँ। र यसै परियोजना अन्तर्गत पहिला चाहिँ साँगामा चाहिँ धमाधम नै काम अघि बढिरहेको थियो र अहिले के छ स्थिति त्यो पनि हेरिहालौँ। र साँगाको फेदीमा हामी आइसकेका छौँ। र हामी देख्न सक्छौँ दृश्य यता टेवा वाल लगाइएको र उता कलभर्ट बनाइएको। र यो स्थानमा पनि पहिला जति काम भएको थियो त्यति मात्रै हो, खासै परिवर्तन देख्न पाइएको छैन यो फेदीसम्म। र अब माथि हेरौँ के कस्तो छ स्थिति। र हामी देख्न सक्छौँ यो दायाँ साइडमा चाहिँ यसरी पहाड चाहिँ काटिँदैछ र यहाँ भने काम भइ नै रहेका छन्। र हामी देख्न सक्छौँ यो ग्याबिन वाल लगाइँदैछ, जालीमा चाहिँ ढुङ्गाहरू हालेर चाहिँ वाल लगाइँदैछ भने उतापट्टि चाहिँ ढुङ्गाकै टेवा वाल पनि लगाइँदैछ। तल चाहिँ मजाले ढलान गरेर नै।
टेवा वाल लगाइँदैछ र राम्रै तरिकाले चाहिँ काम भइरहेको छ। र हामी यहाँ देख्न सक्छौँ, सायद अहिले खाना खाने समय भएको होला कामदारको, त्यही भएर हामीले उपस्थित देखेनौँ यहाँ। र साँगा क्षेत्रमै अहिले चाहिँ कामले बढी फोकस लिएको रहेछ भन्ने बुझौँ। र यता तल देख्न सक्छौँ हामी टेवा वाल लगाइरहेको दृश्य। र अब हामी साँगा भन्ज्याङतर्फ लाग्दाको दृश्य यस्तो छ। र यहाँ पनि यसरी बाँड काटेर चाहिँ टेवा वाल लगाउने काम अघि बढिरहेको छ। र यता खोचमा पनि काम भइ नै रहेको छ। हामी देख्न सक्छौँ माटो कटान भइरहेको छ र तलैबाट चाहिँ टेवा वाल लगाएर चाहिँ माथि आइरहेको छ टिम। हामी हेर्न सक्छौँ टेवा वालको दृश्य पनि। र माथिबाट सम्भावित पहिरोको जोखिम भन्दै यसरी प्लास्टिकहरू पनि बिछाइएको छ। र हामी देख्न सक्छौँ साँगा भन्ज्याङमा पनि फाटोफुट्टो काम भएका छन्। बर्खाले गर्दा चाहिँ धेरै खनखान गर्ने काम चाहिँ गरिएको छैन। र त्यता ठुलो टेवा वाल पनि देख्न सक्छौँ। साँगुरिएको बाटो र बढ्दो सवारी साधन, अरनिको राजमार्ग र पूर्व जाने गाडीहरू, उता तातोपानी नाकातिर जाने गाडीहरू पनि यही बाटोबाट चाहिँ हिँड्नुपर्ने हुँदा चाहिँ एकदमै जाम चाहिँ भइरहेको छ अहिले। र यो पहिले नै एक्सपान्सन गरिसक्नुपर्ने सडक चाहिँ अहिलेसम्म पनि एक्सपान्सन नगर्दा चाहिँ यसको परिणाम यही हो। सडक एक्सपान्सन परियोजनाको भाग 1लाई छोडेर अब भाग 2मा चाहिँ प्रवेश गर्न लागेका छौँ। र भाग 1मा चाहिँ काम सन्तोषजनक नभए पनि भाग 2मा चाहिँ कस्तो रहेछ, साँगा धुलीखेल सडक खण्डमा चाहिँ के कस्तो काम भइरहेको छ त्यो पनि हामी हेर्दै अगाडि बढ्नेछौँ। तसर्थ भिडियो नछुटाई हेर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र साँगाको टुप्पोबाट अब हामी ओह्रालो लाग्दैछौँ बनेपातर्फ। र दृश्य यस्तो छ, यहाँ पनि टेवावालकै काम देख्न पाएका छौँ सर्वप्रथम नै। र यस्तो दृश्य छ, अझ टेवावालकै काम अघि बढिरहेको छ। र लगभग लगभग टेवावालको काम सुरु भएको पनि 1.5 वर्ष जस्तो भइसकेको छ। र लगभग लगभग यो 8-9 किलोमिटर खण्ड मात्रै हो। र काम चाहिँ नेपालमा जस्तोसुकै जेसुकै भए पनि काम चाहिँ एकदमै ढिलो हुने प्रचलन छ। र यसमा चाहिँ कुनै नयाँ अनौठो चाहिँ हामीलाई लाग्दैन। तैपनि त्यसमाथि पनि अब राजमार्ग हो, अलि छिटो छरितो तरिकाले चाहिँ निर्माण हुनु पर्दथ्यो, तर त्यसो भएको हामी पाएका छैनौँ। र बर्खामा पनि यस्ता यस्ता दिनहरू हुन्छन्। उदाहरणको लागि आजकै दिन जस्तो भयो, जहाँ चाहिँ पूर्वानुमान अनुसार पानी पर्ने स्थिति छैन यहाँ। र यस्तो दिनमा चाहिँ काम चाहिँ धमाधम हुनुपर्ने हो र काम भएको देखिँदैन। र त्यो भने अलिकति दुःखद पक्ष हो। र यो साँगाकै स्थान हामी हेर्न सक्छौँ। यहाँ चाहिँ दायाँ बायाँ यसरी टेवावाल लगाएर सडक पनि एकदम रेडी, पिच गर्नको लागि धरी रेडी अवस्थामा छ, तर परीक्षण पिच चाहिँ भएको छैन। र सम्भवतः हामीले पहिला पनि भन्ने गरेका थियौँ, यदि यो भाग 2 अन्तर्गत यो खण्डमा चाहिँ परीक्षण पिच भइहाल्यो भने पनि यही साँगाको यो खण्डमा चाहिँ पिच हुने जस्तो देख्छौँ हामी, किनभने सडक पहिले तयार चाहिँ राखिसकिएको छ। यसो भन्दै हामी अहिले जनागल काभ्रेमा आइसकेका छौँ। र जनागलको स्थिति यस्तो छ। र यहाँ पनि खासै काम भएको महसुस भएन हामीलाई। र दायाँ र बायाँ पानी बग्ने नाला राखिएको छ, त्यो बाहेक अरू खासै खनजोत गरिएको छैन। र अब हामी बनेपा समीप पुल बजारमा आइसकेका छौँ। र पुल बजारको स्थिति पनि यस्तो छ, दायाँ र बायाँ टेवा वाल लगाइएको छ भने त्यस बाहेक अरू खासै काम भएको छैन। र पुल बजार समीप अब पुण्यमाता खोलाको पुल आउने बित्तिकै हामी बनेपा बजार प्रवेश गर्नेछौँ। र बनेपा बजारको स्थिति के छ त्यो पनि हामी देखाउनेछौँ भिडियोमा। र यता हामी देख्न सक्छौँ पुण्यमाता खोलालाई। र पुण्यमातामा पनि बाढी आउँदा चाहिँ कहिलेकाहीँ यो बनेपा बजार नै पुरै डुबानमा पर्ने गरेको छ। र हामीले कतिपय भिडियोहरूमा पनि देख्ने गरेका छौँ, यति ठुलो बाढी आउँछ पुण्यमाता खोलामा कि यो पुरै हाम्रो यो बनेपा बजारको यो गहिरो भाग छ, त्यो भाग चाहिँ लगभग सबै डुबानमा परेको हुन्छ। र हामी देख्न सक्छौँ यो हिलो, यो सबै डुबेकै स्थान हो यो। र यता भर्खर भर्खरै काम सुरु भएको छ। हामी देख्न सक्छौँ यो टेवा वाल लगाउनको लागि यस्ता कामहरू अघि बढाइएका छन्। र बनेपामा चाहिँ अलिअलि काम भएको देख्न पाइन्छ कि अलि अगाडि हेर्दै जाउँ। र मध्य बनेपा बजारको स्थिति यस्तो छ। र हामी यहाँ पनि देख्न सक्छौँ यो मध्य बनेपामा दायाँ र बायाँ राम्रै टेवा वाल बनिसकेको अवस्था छ। र यसले पनि बनेपा बजार क्षेत्रमा चाहिँ अलिअलि काम भएको हामीले महसुस गऱ्यौँ, किनभने यसअघि चाहिँ यति धेरै टेवा वाल त बनिसकेको थिएन बनेपा बजारमा। र बनेपा बजारबाट अब हामी उकालिँदै बुडोल हुँदै माथि धुलीखेलतर्फ लाग्दैछौँ। र बुडोलको स्थिति के छ त्यो पनि हामी देखाउनेछौँ अगाडि। र बनेपा बुडोल क्षेत्र यस्तो छ है, यता नै टेवा वाल लगाइएको छ र दायाँ बायाँ सर्भिस लेनका लागि काम अघि बढाइएका छन् भने यो बिचको त एक्सप्रेस लेन भइहाल्यो। र यसरी यो ठुलो टेवा वाल पनि हामी देख्न सक्छौँ र यो पहिले भएको थियो र यता पानी बग्ने नाला पनि अब राख्न खोजिएको जस्तो देखिएको छ। र हामी देख्न सक्छौँ यो बायाँ साइडमा ह्युम पाइपहरू चाहिँ यसरी राख्न खोजिएको छ। र यसरी बनेपा बुढोल क्षेत्रमा चाहिँ काम ठिकठिकै अघि बढिरहेको रहेछ। र हामी बुढोल क्षेत्रको दृश्य देख्दैछौँ, यताको विशाल टेवा वाल दायाँ साइडमा। र यो बिल्कुलै बिल्कुलै पुरानो पूर्वाधार नै हो र यसपछि भने यहाँ पनि खासै काम अघि बढ्न सकेको छैन। र 28 किलोबाट अब हामी माथि लाग्दैछौँ धुलीखेलतर्फ। र यो उकालोमा पनि के छ, के कस्तो काम अघि बढिरहेको छ हामी हेर्दै अघि बढ्नेछौँ। बनेपा नगरपालिकालाई छोडेर अब हामी धुलीखेल नगरपालिकामा प्रवेश गरेका छौँ। र धुलीखेल नगरपालिकाले चाहिँ के गरेको छ आफ्नो क्षेत्रमा यो सडक एक्सपान्सन अन्तर्गत, त्यो पनि हामी हेर्नेछौँ अब। र बाँसघारी काभ्रेको दृश्य यस्तो छ, यो धुलीखेल समीपको बाँसघारी हो। र यस्तो दृश्य छ यहाँ पनि कामले अलिअलि केही न केही गति लिएको चाहिँ अनुभव भयो, किनभने यताको टेवावाल र यताको कामहरू, नालाहरू यो चाहिँ बिल्कुलै नयाँ नै हो हाम्रो लागि, किनभने एक डेढ महिना अगाडिको रिपोर्टिङ अनुसार र अहिलेको रिपोर्टिङ अनुसार अलिकति फरक चाहिँ हामीले महसुस गऱ्यौँ यहाँ। र अलिकति कामले चाहिँ गति लिएको हो कि जस्तो महसुस भयो। र हामीले चाहिँ यो कामको प्रगति हेर्दा चाहिँ हामीले ठाउँ विशेषलाई चाहिँ प्राथमिकतामा दिएर हेर्छौँ, किनभने पछिल्लो हाम्रो अपडेटमा चाहिँ कुन ठाउँमा कस्तो काम भइरहेको थियो र अहिले त्यो ठाउँमा कस्तो काम अघि बढिरहेको छ र पहिला कुन ठाउँमा चाहिँ काम भएकै थिएन र अहिले चाहिँ कुन ठाउँमा चाहिँ अहिले काम सुरु गरिएको छ र पहिला चाहिँ कुन ठाउँमा अलिअलि काम भएको थियो र अहिले चाहिँ कुन ठाउँमा चाहिँ अझै प्रगति गरेको छ, त्यो कामले हामीले हेर्ने बित्तिकै हामी थाहा पाइहाल्छौँ। यसै भन्दै भन्दै अब हामी धुलीखेल बजार समीप आइसकेका छौँ र हाम्रो भिडियो हामी यहीँ टुङ्ग्याउने अनुमति चाहन्छौँ। र फेरि पनि समग्रमा भन्नुपर्दा सूर्यविनायक धुलीखेल सडक खण्डको काम चाहिँ स्लो गतिमा चाहिँ अघि बढिरहेको छ र हामी देख्न सक्छौँ यहाँ विद्युतका पोलहरू सार्ने काम पनि अघि बढिरहेको छ र सुस्त गतिमा चाहिँ अघि बढिरहेको छ। काम चाहिँ ठिकठिकै छ, सन्तोषजनक पनि छैन भन्छु म अहिले यो बर्खाको बेलामा। र आशा छ अब बर्खा सम्पन्न भए लगत्तै भनौँ, अब भदौ सम्पन्न भए लगत्तै केही न केही कामले चाहिँ गति लिन्छ भनेर। र भविष्यमा देश नेपाल च्यानलमा हामी सूर्यविनायक धुलीखेल सडक एक्सपान्सन लगायत धुलीखेल खावा सडकको पनि समय अनुकूल अपडेट लिएर हजुरहरू सामु उपस्थित भइ नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी सामग्रीहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज अहिले तुरुन्तै गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक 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 अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।